अर्को केटीसँग रं*गेहात आफ्नो श्रीमानलाई भेट्छिन्।
मैले उहाँ रं*गेहात पक्रेको।
सरासरी घरमै गएर पक्रिनु भयो।
सरासर पुलिस हामीले केस गऱ्यौँ, गएर पक्रेकै हो। मेरो बुढाको नाम चाहिँ छत्रमणि ढकाल हो, विराटनगर ग्रामथान वडा नम्बर 2। अहिले त अब बुढी नै होइन, साथी अरे आएर बसेकी हो रे होइन, साथी हो रे, साथी हो रे क्या। अहिले चाहिँ उनीहरू स्टेसनदेखि लिएर अदालतमा पनि 3-4 चोटि साइन गर्नुभएको होइन। जब बकपत्र हुने दिन चाहिँ उहाँहरू जानु भएन।
कानुनले त एउटा प्रमाणको कागजको आधारमा तपाईँलाई न्याय दिलाउँछ होइन।
हजुर,
कति कुरा त अब प्रमाण राखिँदैन पनि श्रीमान श्रीमतीको सम्बन्धभित्र।
छैन, हजुर, हुनैपर्छ, मैले पाउने अधिकार पाउनै पर्छ, त्यही हो। र उसको अस्ति अङ्कल रहेछ एउटा गणेश ढकाल भन्नेले नि होइन, म यतापट्टि दाईकोमा खाना खाँदै थिएँ, उसले बोलाइ बोलाइ चाहिँ मलाई केस बन्द गर भनेर नि थर्काए होइन। के भन्यो भने पुलिस पनि मेरै हो रे, जेल पनि मेरै हो रे, अनि को को पावर छ भनेर मन्त्रीहरूको नाम पनि लिँदै थियो होइन।
विदेशको ठाउँमा दुःख गरेर पसिना बगाएर कमाएको पैसा।
किनभने मलाई एकदम पीडा भएको छ नि त, मेरो त इज्जत पनि गएको छ होइन, त्यसमा पैसा पनि मैले दुःख गरेको गएको छ होइन।
दर्शकवृन्द, हामी यतिखेर तपाईँहरूमाझ अलिकति फरक परिवेशमा एउटा भिडियो तपाईँहरूमाझ सार्वजनिक गर्दैछौँ। आजभन्दा 9 वर्ष अगाडि शान्ता तामाङ साइप्रस जान्छिन् र आफ्नो श्रीमानलाई पनि साइप्रस लिएर जान्छिन् र केही समय साइप्रसमै बस्छन् र साइप्रसमा कमाएको पैसा सबै श्रीमानलाई दिएपछि श्रीमान नेपाल फर्कन्छन्। तर पछि हेर्दै जाँदा शान्तालाई अलिकति शङ्का लाग्छ र उनी नेपाल आउँछिन् र नेपाल आएको खण्डमा उनीले अर्को केटीसँग रं*गेहात आफ्नो श्रीमानलाई भेट्छिन्। यसै विषयमा केन्द्रित रहेर आजको कुराकानी तपाईँहरूमाझ राख्नेछौँ। शान्ताजी हामीसँग हुनुहुन्छ। शान्ताजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ यथार्थ? कति भिडियोहरू त बाहिर आइरहेका पनि छन्।
हजुर,
हिजोका दिनलाई सम्झँदा, जस्तो तपाईँहरू एउटा विवाह भइसके पछाडि श्रीमानलाई विदेश मैले लिएर गएँ भनिरहनु भएको छ, के थियो यथार्थ अलिकति बताइदिनुहोस् न।
यो सत्य हो सर, मैले लिएर गएको हो। मेरो उसको, म साइप्रस जानुभन्दा अगाडि नै उसँग मैले बिहा गरेको हो होइन। उसको घरमा नि गएर बसेको हो म, उसले घरमा नि लगेको हो मलाई सिन्दुर पोते गरेर घरमा नि गएको हो, मैले उहाँ साइप्रसमा नि लगेको हो। म छुट्टीमा आएर 2016मा नि बसेकै हो होइन। यो यथार्थ हो सबै कुरा।
जस्तो तपाईँले यहाँबाट साइप्रस लिएर जानुभयो, त्यस पछाडि कति समय तपाईँहरू सँगै बस्नुभयो?
22 महिना।
22 महिना सँगै बस्नुभयो।
हजुर।
तपाईँले साइप्रसमा हुँदै उहाँलाई जस्तो पैसा दिएँ अथवा उहाँले यति पैसा चाहिँ मेरो लिनुभएको छ, मैले यति पैसा उसलाई दिएँ भनिरहनु भएको छ, कति चाहिँ पैसा तपाईँले साइप्रसमा हुँदै दिनुभयो अथवा नेपाल पठाउनु भयो, के छ?
अब यो नेपाल आउँदाखेरिको कुरा चाहिँ उसले मसँग 15,000 युरो लिएको हो होइन। अनि मैले साइप्रसमा लाँदा नि अब ऊ गएर नेपालबाट उडेर उहाँ पुग्दा 3 महिनामा चाहिँ मेरो 9 लाख मेरो क्यास सिद्धिएको थियो होइन। अब यो चाहिँ सत्य हो। अब बिचमा अलिअलि अब त्यो त कति हो मलाई त्यो थाहा छैन, भइहाल्छ, त्यो छोडिदिउँ। अनि पैसाको त अब सबै प्रुफ त मसँग छैन, किनभने बुढाबुढीमा त सबै प्रुफ गरिराख्ने कुरा आउँदैन होइन, एउटा विश्वासै हो। अनि उसले आउँदा चाहिँ 15,000 युरो चाहिँ बोकेरै आएको हो। अब पहिला दिएकोहरू पनि पैसा छ मसँग, उसलाई दिएकोहरू चाहिँ घर बनाउन अनि के अरे उसको बहिनीको बिहामा होइन, उसलाई मैले खर्च, अनि मलेसिया जाँदाखेरि उसलाई 80,000 त्यस्तो मैले सबै दिइरहेको छु।
तर जस्तो भनौँ न, तपाईँ श्रीमान श्रीमती सँगै बस्दा उसको व्यवहार कस्तो थियो, के लाग्थ्यो त्यतिखेरदेखि नै? अलिकति शङ्का गर्नुपर्ने वातावरण थियो अथवा के थियो?
त्यति थियो उसको यो माडिली कान्छी म भन्ने बिन्दा दाहाल होइन, सङ्घ सभाको केटीले चाहिँ मसँग नै च्याट गरेको छ होइन। त्यो मैले अदालतमा पनि सबै पेस गरेको छु होइन। के भने उसले चाहिँ मलाई एकचोटि चाहिँ मलाई उसकै यो छत्रमणि ढकालकै महेश सुरेश, महेश भन्छ फेसबुकमा चाहिँ सुरेश रहेछ, दुईवटा नाम छ होइन। अनि उसले चाहिँ मलाई भाउजू भाउजू यो केटीले त बुढा बुढा भन्छ नि त छत्रमणि ढकाललाई भनेको। अनि मैले ल्याउन त अब केटा मान्छेलाई झुट बोले नि हुनसक्छ भनेर मैले एउटा राम्रो होइन अब केटी मान्छे हो भनेर चाहिँ मैले एकदम सम्झाएको थिएँ कि म यस्तो बुढी हो यस्तो उस्तो हो भनेर लाइफ ड्यामेज नगर भनेर भनेको थिएँ होइन। अनि त्यसपछि मसँग कन्ट्याक्ट पनि भएन। अनि जब मेरो बुढा विराटनगरमा र काठमाडौँ उठ्दाखेरि चाहिँ उसलाई म्यासेज गरेको छ कि, उसले मलाई म्यासेज गर्यो क्या, अनि तपाईँको बुढा तपाईँले लानु लाग्यो हो भने हो त भनेर त्यो म्यासेजै छ मसँग होइन। अनि उहाँ गएर पनि अनि फेरि अनि एक हप्ता के त्यस्तो भएको थियो। अनि हामी त्यो दिन मेरो छुट्टी नै थियो, म सुतिरहेको थिएँ क्या। अनि उसले मलाई तपाईँको बुढा तपाईँसँग छ भने होइन, फोटो खोइ त भन्यो कि, हामीले कुनै पनि फोटो अपलोड गरेको थिएन, टाइम पनि थिएन खिच्नलाई, अनि फोटो अपलोड गरेको थिएन। अनि म त्यो दिन सुति नै रहेको थिएँ, बिहान क्या म्यासेज गरेको। अनि मैले त्यो खिचेर फोटो खिचेर चाहिँ अनि टाउको टाउको फोटो खिचेर उसलाई पठाइदिएको, त्यो पनि अदालतमा पेसै छ होइन।
अनि त्यसपछि चाहिँ उसले मलाई अलि उसले अब जलन भएछ कि के भयो मलाई त्यो थाहा छैन। उसले चाहिँ मलाई म्यासेजहरू त्यस्तो अलि नराम्रो नराम्रै गर्थ्यो क्या। यो मार्च अप्रिलसम्म गर्यो, त्यसपछि चाहिँ उसले गरेन मलाई।
तर तपाईँसँग हुँदाखेरि सम्बन्ध राम्रै थियो। जब तपाईँबाट छुटिएर नेपाल आइसके पछाडि चाहिँ उसले अर्को केटीतिर लागेर तपाईँमाथि त्यस्तो व्यवहार गर्न थाल्यो अथवा त्योभन्दा अगाडि नै त्यस्तो व्यवहारहरू देखाउँथ्यो, के थियो त?
उसले मलाई कहाँ आएर पनि उसले त अब त्यो उनीहरूको त्यस्तै कन्ट्याक्टमा रहेछ नि, मलाई त राम्रै गर्ने हो। उसले आएर पनि उसले राम्रैसँग बोल्ने हो। अनि पैसा ल्याऊ भनेर मैले पैसा आएर पनि 3 चोटि पठाएको छु है। आएर पनि त्यो पैसा चाहिँ ब्याङ्कमा राखेको छ भन्छ, कहिले के भन्छ कहिले के भन्छ होइन। अनि उसले मैले आएर नि अनि 12,000 पठाइदियो भन्यो, त्यो चाहिँ जनवरी 28मै है फेरि। अनि फेरि मलाई पैसा पठाइदियो भन्यो क्या। अनि मैले 22,000 पैसा नि हालेको छु होइन। अनि फेरि मलाई मोबाइल किन्ने पैसा पठाइदेऊ न भन्यो कि ऊ अनलाइनमा आएन धेरै होइन। अनि मैले डाइरेक्ट कल गरेर चाहिँ किन अनलाइनमा नआएको भन्दा मोबाइल बिग्रियो भने क्या। अनि फेरि म कोरोनाले लागेर बाहिर निस्किन पाएको छैन होइन। अनि मैले बाबालाई भनेर बाबा त्यो उता 25,000 पैसा हालिदिनु न भनेर बाबाले नै हालिदिएको छ। अनि मसँग त कुनै नराम्रो उसले नगर्ने, फेरि व्यवहार मजाले भिडियो कल गर्ने, राम्रैसँग बोल्ने हो।
तर सरसर्ती हेर्दा चाहिँ एउटा नाटक रचेको रहेछ पैसा लिनको लागि जस्तो देखिन्छ नि, के भन्नुहुन्छ?
हजुर हजुर, यो नाटकै हो पैसाको लागि। उसको फ्यामिलीले पनि अहिलेसम्म होइन नराम्रो वचन मलाई गरेकै छैन। फेरि उसको आमा दिदीहरूले दाईहरू बहिनीहरूले नि कहिले पनि मलाई नराम्रै गरेको छैन। उनीहरू सबै पैसाकै लागि नाटक रहेछ कि यो चाहिँ।
जस्तो तपाईँले भनौँ न फर्केर आइसके पछाडि रङ्गेहात अर्को केटीसँग बसेको फेला पारे भनिरहनु भएको छ, कसरी आउनुभयो, कसरी थाहा भयो तपाईँलाई?
एक्चुअली म आउनेवालै थिएँ होइन, उसलाई त मैले जाँदै गर होइन म आउँछु भनेर पठाएको हो होइन, म आउने नै थिएँ होइन। आइसकेपछि मैले अब शङ्का त अलिअलि हो कि जस्तो नि लागेको थियो होइन। अब मसँग कन्ट्याक्ट भएन नि त। त्यसपछि उसले केटी ल्याइसकेपछि त अब ल्याइसकेको रहेछ, मलाई थाहा छैन होइन। अनि त्यसपछि चाहिँ अब उसलाई आएर हेर्दाखेरि अब हावा तालमा त भएन नि मान्छेलाई उ गर्न त होइन, अर्काले अब हावा तालमा त भएन, रङ्गे हात त पक्रिनु पऱ्यो नि त। अनि मैले उहाँ रङ्गे हातै पक्राएको।
सरासरी घरमै गएर पक्रिनु भयो।
सरासर पुलिस हामीले केस गऱ्यौँ, गएर पक्रेकै हो।
जस्तो भनौँ न त्यस्ता व्यक्तिहरूलाई सार्वजनिक गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई देखाउनुपर्छ ताकि यस्ता घटनाहरू नदोहोरिउन्, किनभने सामाजिक सञ्जालमा यतिखेर त्यस्ता घटनाहरू धेरै आइरहेका छन्। एकताल ती व्यक्तिको नाम र ती व्यक्तिको ठेगाना बताइदिनुहोस् न दर्शकलाई।
केटाको सर?
हजुर, तपाईँको श्रीमान।
केटाको बुढा, मेरो बुढाको नाम चाहिँ छत्रमणि ढकाल हो, विराटनगर ग्रामथान वडा नम्बर 2
जस्तो अब भनौँ न तपाईँले आफ्नो श्रीमानले त तपाईँलाई त्यो व्यवहार गरे होइन, जस्तो अब तपाईँको सासू ससुरा केटाको बुवा आमाले चाहिँ के भन्छन्? घरमा त जानुभयो होला नि।
छ। केटाको बाउ छैन, आमा मात्रै छ होइन। आमा फ्यामिली पनि राम्रै भन्ने हो, अब नराम्रो त उसले मलाई अहिलेसम्म गरेकै थिएन। अहिले त अब बुढी नै होइन, साथी अरे आएर बसेकी हो अरे होइन, साथी हो अरे, साथी हो अरे क्या अहिले चाहिँ उनीहरूले।
भनेपछि हिजोका दिनसम्म राम्रै थियो, जब तपाईँले यो देखिसके पछाडि कानुनी प्रोसेस अगाडि बढाउनु भयो, यतिखेर आफ्नै सासू ससुराले पनि बुहारी स्वीकार गर्दैनन्,
सासूले, ससुरा चाहिँ छैन है, बितिसक्नु भएको हो।
सासूले स्वीकार गर्नु भएको छैन।
सिका साथी अरे फुलमाला लाएर आएको थिएन अरे म होइन, लभ म्यारेज हो हाम्रो होइन, एउटा फुलमाला त लाएर गएको थिएन म होइन। अनि त्यही भन्छ साथी हो अरे, साथी आएको अरे।
भनेपछि अर्कोतिर चपेटा आफ्नै सासूले पनि बुहारी स्वीकार गरिएको छैन होइन।
उसको दिदीले पनि त्यही। हजुर
जस्तो तपाईँले अहिले हामीलाई भनिरहनु भएको छ कानुनी प्रोसेसमा अगाडि बढिरहँदा हिजोका दिनसम्म तपाईँलाई एउटा साथ दिन्छौँ, तपाईँ उसको श्रीमती नै हो भनेर भन्न सक्छौँ भन्ने व्यक्तिहरूले पनि ती आवाजहरू बन्द गर्दैछन् भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ, के छ यथार्थ बताउनु न।
हो सर होइन। अब उहाँहरू पुलिस स्टेसनदेखि लिएर अदालतमा पनि 3-4 चोटि साइन गर्नुभएको होइन। जब बकपत्र हुने दिन चाहिँ उहाँहरू जानु भएन। अब यो चाहिँ किन हो थाहा छैन मलाई एक्ज्याक्टली त होइन। गाउँघरको अब अलिअलि सुनेको चाहिँ मैले के भने उनीहरूले चाहिँ गएर घर घरमा गएर नै अब के के भने मलाई थाहा छैन होइन, त्यो त म अब भन्न सक्दिनँ। उनीहरू चाहिँ घरमा घरमा राति राति गएर नै उनीहरू घरमा जान्थ्यो अरे, मलाई गाउँघरको मान्छेले भने चाहिँ अब के हो मलाई थाहा छैन। म आउनु भएन, मेरो बकपत्र हुने दिन चाहिँ आउनु भएन, अरू दिन चाहिँ फेरि जानुभएको हो।
भनेपछि सरसर्ती हेर्दाखेरि आफ्नै श्रीमानले उनीहरूलाई पनि तर्साए जस्तो देखिन्छ, ताकि तपाईँलाई फेरि तपाईँबाट पन्छिँदैछन्।
हजुर हजुर, तर्सायो किनभने अब उहाँ यस्तो भन्ने पनि कुरा सुनेको छ मैले होइन, अब यो सुनेको मात्रै हो। अनि के भने अब उहाँहरू गइदिएन, प्रुफ भइदिएन भने चाहिँ मैले स्योर हार्छ भनेर चाहिँ उनीहरूले भनेर भनेको छ भन्दै थियो।
तर अर्को शान्ताजी, जस्तो तपाईँसँग एउटा विवादर्ता छैन होइन, त्यसले गर्दा तपाईँ अलिकति विक जस्तो देखिनुहुन्छ। अब अदालतले अथवा तपाईँको वकिलले अहिले के भनिरहेका छन्, कसरी प्रक्रिया अगाडि बढिरहेको छ?
प्रक्रिया त अगाडि छ यो बिहा दर्ता मात्रै सबै कुरा होइन अरे होइन, हाम्रो जोइन्ट फोटोहरू जुन हाम्रो सबै पैसाको रिलेसनहरू होइन, सबै सबै हेर्दा चाहिँ बिहा दर्ताको आवश्यक छैन भन्नुभएको छ।
जस्तो तपाईँसँग हुन्छ नि, तपाईँसँग अब किनभने कानुनले त एउटा प्रमाणको कागजको आधारमा तपाईँलाई न्याय दिलाउँछ होइन, कति कुरा त अब प्रमाण राखिँदैन पनि श्रीमान श्रीमतीको सम्बन्धभित्र, त्यसले गर्दाखेरि तपाईँसँग अहिले भएका प्रमाणहरू चाहिँ के के छन् त?
हजुर हजुर, छैन, हजुर। मसँग चाहिँ अब मेन उसको मम्मीको नाममा पैसा पठाएको छ, मेरो बाबाले, मेरो भाइले, मेरो मामा छोराले, मैले होइन, उसको आमा र मेरो बुढालाई, सासू र मेरो बुढालाई। अनि अब च्याटिङहरू, फोटोहरू, भिडियो होइन, रिङ लगाएको भिडियोहरू, एनिभर्सरी मनाएको भिडियो, त्यस्तोहरू चाहिँ छ।
जस्तो भनौँ न यो केसलाई सरसर्ती हेर्दा हिजो बोल्छु भन्ने मान्छे पनि ब्याग सर्दै गर्दाखेरि पछि गएर बा अदालत पनि बिक्ने हो कि, नेपालको कानुन यस्तै छ, तपाईँलाई साथ दिँदै गरेका वकिलहरू पनि बिक्ने हुन् कि भन्ने कुरा पनि एकातिर रहन्छ। कतिको विश्वस्त हुनुहुन्छ?
मलाई चाहिँ विश्वास छ उहाँहरू चाहिँ त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ। मेरो वकिल सरहरू चाहिँ एकदम विश्वास छ मलाई त्यो चाहिँ।
अब ठ्याक्कै भनिदिनुहोस् तपाईँको माग के हो त? या जस्तो भनौँ न त फेरि तपाईँहरू रिलेसनमा आएर बस्ने हो अथवा तपाईँले जति पनि पैसाहरू उसलाई दिनुभयो, जति पनि तपाईँहरू दुईजना बसेर जोड्नु भएको सम्पत्ति छ त्यो खोजिरहनु भएको छ अथवा के खोज्दै हुनुहुन्छ?
मेरोमा
दर्शकहरूलाई क्लियरली बताइदिनुहोस्।
होइन, म त उसँग बस्न सक्दिनँ होइन। अब उसलाई चाहिँ, मेरो बुढालाई चाहिँ होइन, भोलि यो घटनाहरू चाहिँ फेरि पनि दौडिन्छ कि उसलाई चाहिँ अहिले छोड्यो भने होइन, भोलि उसको त झन् हिम्मत आँट बढ्छ नि त, मैले जे गरे नि हुन्छ भनेर चाहिँ केटीहरूलाई भन्ने चाहिँ उसको आँट बढ्छ नि त, सजाय हुनैपर्छ, मैले पाउने अधिकार पाउनै पर्छ, त्यही हो। र उसको अस्ति अङ्कल रहेछ एउटा गणेश ढकाल भन्नेले नि होइन, म यतापट्टि दाईकोमा खाना खाँदै थिएँ, उसले बोलाइ बोलाइ चाहिँ मलाई केस बन्द गर भनेर नि थर्काए होइन। अनि मैले नि किन बन्द गर्ने भनेर अलिकति त्यहाँ डिस्कसै पर्यो होइन। अनि उसले चाहिँ के भन्यो भने पुलिस पनि मेरै हो रे, जेल पनि मेरै हो रे, अनि को को पावर छ भनेर मन्त्रीहरूको नाम पनि लिँदै थियो होइन। त्यसरी मेरो बेसगरी डिस्कसै पर्यो होइन। उसले चाहिँ केस बन्द गर अरे, किन बन्द गर्ने भनेर मैले भनेँ।
जस्तो अब भनौँ न तपाईँ केही समय पछाडि फेरि म आफ्नो छुट्टीमा आएको थिएँ, आफ्नो भनौँ न कर्मथलो काम गर्ने थलोमा जाँदैछु पनि भन्दै हुनुहुन्छ, कतिको सहज होला त्यहाँ बसेर यहाँनिर भनौँ न तपाईँको मुद्दा चलिरहेको छ, सहज त पक्कै पनि नहोला, कसरी जाँदै हुनुहुन्छ त अब?
होइन, म सहज त भइहाल्छ नि गरेपछि, नो प्रब्लम। म जतिखेर नि आउन सक्छु, म एक महिनामै फर्केर आउँछु, यो सायद म गर्दिनँ होला, म आउनै सक्छु, जतिखेर भने म उतिखेर फर्किन्छु।
भनेपछि जस्तो सुकै समयमा पनि आएर उसलाई कारवाही गराउनु नै हुन्छ। एउटा भनौँ न विदेशको ठाउँमा दुःख गरेर पसिना बगाएर कमाएको पैसा तपाईँको त्यो मन छ, त्यो पैसा तपाईँले जसरी पनि लिन्छु भनेर लागिरहनु भएको छ।
म जतिखेर पनि फर्किन्छु, सायद म जाने बित्तिकै पनि फर्किन सक्छु, आउन नजाने पनि सक्छु, थाहा नै हुँदैन। मलाई किनभने मलाई एकदम पीडा भएको छ नि त, मेरो त इज्जत पनि गएको छ होइन, त्यसमा पैसा पनि मैले दुःख गरेको गएको छ होइन। अब उसले त मलाई चिटिङै गरेर रहेछ नि त पहिलादेखि नै, फ्यामिलीदेखि मिलेर होइन। त्यो त अनि म जतिखेर पनि आउन सक्छु, म जतिखेर पनि आउन सक्छु।
पक्कै पनि तपाईँले जुन कदम चाल्नु भएको छ यो कदम सक्सेस पनि होस् र ताकि यस्ता भिडियोहरू, यस्ता श्रीमान अथवा श्रीमती जो भए पनि कसैले पनि एउटा दुःख गरेर पसिना बगाएर कमाएको सम्पत्ति नखाओस्, त्यसको उदाहरणीय एउटा बाटो पनि बनोस् तपाईँको केसले गर्दा। हाम्रो शुभकामना पनि छ होइन। र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब मलाई सपोर्ट गरिदिनु होला होइन। मैले चाहिँ रियल कुरा, मेरो लाइफको सत्य कुरा भनेको हो होइन, झुटो बोलेको छैन। उहाँहरूले मलाई साथ दिनु भयो भने म जित्न सक्छु भन्ने चाहिँ छ। यस्तोहरूलाई चाहिँ सजाय दिनै पर्छ। अहिले यस्तो घटना चाहिँ फेरि नदोहोरोस् अरूको लाइफमा भन्न चाहन्छु म।